Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास Garima, Garima Bikas Bank. Access to all.
दर्शकवृन्द नमस्कार। युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई आज पनि स्वागत छ। हामी 64औं श्रृङ्खलामा छौँ आज। दर्शकवृन्द, आज हामी विशेषतः शिक्षाको विषयमा छलफल गर्दैछौँ। सरकारले एसईई परीक्षा नलिने घोषणा त गरेको छ, तर अन्य विद्यार्थीहरूको भविष्य अब के हुने, किनभने यति लामो समय 2 महिना बितिसकेको छ। आज विशेष गरी विद्यालय शिक्षालाई कसरी अगाडि बढ्न सक्छ, सरकारले ल्याएको बजेट नीति तथा कार्यक्रमबाट पनि केही प्रष्टता भएको छ, त्यो विषयमा हामी थप छलफल गर्नेछौँ। आजको छलफल चाहिँ डिजी साहबबाट सुरु गरेँ। डिजी साहब, 2 महिनाको लकडाउनका बिचमा चाहिँ बालबालिकाहरूप्रति त्यति सरकार उदासीन भयो कि भन्ने खालको सर्वत्र चर्को एक खालको आवाज आइरहेको बेलामा एउटा अनलाइन मार्फत, टेलिभिजन मार्फत, रेडियो मार्फत सिकाइलाई अगाडि बढाउने कुरा त बढेको छ, त्यसपछिको प्रगति के छ सुनाइदिनुहोस् न सर, एकदम आतुर छौँ हामी सुन्नका लागि।
म यहाँलाई के प्रश्न गरौँ होला भने सुरुमै प्रश्न गरौँ। यो अवधिमा प्रशस्त कामहरू भए। चैत्र 11 गतेबाट लकडाउन सुरु भयो। वैशाखको 15 गतेसम्ममा हाम्रो एजुकेसनको पोर्टल सुरुवात भइसकेको थियो। यहाँले हेर्नुभयो हुन्छ। वैशाख 15 गते कक्षा 1 देखि कक्षा 10 सम्मका विद्यार्थीहरूको लागि आवश्यक पर्ने आधारभूत कन्टेन्टहरू सहित एजुकेसनको पोर्टल सञ्चालनमा आयो। त्यो पोर्टलमा केही टेक्स्ट कन्टेन्टहरू, केही भिडियो, केही एनिमेसन, केही विविध प्रकारका सामग्री सहितको पोर्टल सञ्चालनमा आयो। एक, एजुकेसनको पोर्टल विकास गऱ्यौँ, सञ्चालनमा ल्यायौँ। दुई, टेलिभिजनबाट कक्षा 9 र 10 का निमित्त सामग्री प्रसारण भइरहेको छ, यो नेपाल टेलिभिजन एनटिभी प्लसबाट। त्यही कन्टेन्ट हाम्रो युट्युबमा एनसिडी भर्चुअल क्लासमा उपलब्ध छ। 950 भन्दा बढी भिडियो पाठहरू त्यहाँ संलग्न गरिएका छन्। कक्षा 1 8 को निमित्त भिडियो कन्टेन्टहरू, भिडियो पाठहरू धमाधम विकास भइरहेको अवस्था छ। हरेक दिन केही रेडियो पाठहरू विकास भइरहेका छन्। इसिडदेखि कक्षा 8 का निमित्त घरैमा बसेर अभिभावकको सामान्य सहयोग लिएर विद्यार्थीहरूले गर्न सक्ने क्रियाकलापहरू भएको 3वटा फरक फरक विषयको एउटै पुस्तिका हामीले सिकाइ सहयोगी क्रियाकलापमा आधारित सामग्री भन्यौँ। त्यो सामग्रीको विकास भएको छ। यस प्रकारले साथसाथै हामीले के पनि भन्यौँ भने त्यो निर्देशिकामा भन्यौँ, विद्यार्थी र शिक्षक रहेको टोलमा एउटा सिकाइ केन्द्र परिचालन व्यवस्थापन सञ्चालन हुन सक्छ, जुन टोलमा शिक्षकले वा तोकिएका स्वयंसेवकहरू मार्फत सिकाइ सहजीकरणको काम हुन सक्छ हामीले भन्यौँ। अर्थात् विद्यार्थीको सिकाइको निरन्तरताको लागि केही प्रयत्न गर्नु पर्थ्यो, त्यो प्रयत्न हामीबाट सुरुवात भएको छ भन्छु मैले।
म डिके ढुङ्गाना सरतिर जान चाहेँ। डिके सर, तपाईँहरूले गरेका प्रयास के छन्?
हजुर,
किनभने ठप्पै छन् विद्यालयहरू, तपाईँहरूले सञ्चालन गरेका केही छिटपुट रूपमा चाहिँ यो भर्चुअल क्लासहरू चलेका छन् भन्ने पनि सुन्नमा आएका छन्। तपाईँहरूले यो बिचमा सिकाइलाई निरन्तरता दिनका लागि गरेका प्रयास प्रयत्न के छन्?
खास गरी हामी वैशाख 15 गतेपछि हामीले वैशाख 15 गते सम्ममा विद्यार्थीहरूलाई नतिजा दिने काम गऱ्यौँ। त्यस पछाडि हामीले अब यो अनलाइन, भर्चुअल अन्य विधिहरू के के हुन सक्छन् सिकाइका भनेर अलिकति अध्ययन गऱ्यौँ। त्यस पछाडि हामीले एउटा कमिटी नै बनाएर त्यसले चाहिँ निरन्तर काम गर्यो। अहिले हामीले अब असार 1 गतेदेखिको लागि रेडियोबाट, टेलिभिजन
होइन, अहिले यो बिचमा चाहिँ के गर्नु, मैले डिके सरसँग सोध्न चाहेँ।
अनि यो बिचमा त हाम्रो सबै जसो विद्यालयमा हामीले अनलाइन मार्फत भर्चुअल क्लासहरू भइराखेका छ। निजी विद्यालयको करिब करिब 80% स्टुडेन्टमा हामी पुगेका छौँ। हामी 100%मा पुग्ने प्रयत्न गरिराखेका छौँ।
विद्यार्थीहरूलाई अल्मल्याउने काम चाहिँ गर्नुभयो यो बिचमा?
अल्मल्याउने भन्दा पनि विद्यार्थीहरूलाई एउटा दैनिकीसँग जोड्ने काम हामीले गऱ्यौँ। दोस्रो पाटो हामीले किन पनि चाँडो गऱ्यौँ भन्दाखेरि तपाईँलाई थाहा छ विद्यार्थीहरूको चाहिँ साइकोलोजीको कुरा र यो पेनिकको टाइम विद्यार्थीहरूको मेन्टल हेल्थसँग पनि अलि बढी हामी जोड्यौँ, अलि हामी संवेदनशील भयौँ। मानसिक स्वास्थ्यको विषयलाई पनि ख्याल गरेर हामीले शिक्षकहरू जोड्दाखेरि विद्यार्थीहरूमा एउटा चाहिँ उत्साह हुने, एक प्रकारको चाहिँ नि उनीहरूलाई सहजीकरण गर्न सकिने र उनीहरूका सन्चो बिसन्चोका कुराहरू पनि थाहा पाउन सकिने भन्ने हिसाबले अलि चाँडो हामीले यो कार्यक्रमहरू चाहिँ अगाडि ल्याएको
हुन्छ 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 डिके सर, म नेपाल अभिभावक महासङ्घका अध्यक्षज्यू हुनुहुन्छ, म छोटोमा चाहन्छु, हामीसँग समय पनि धेरै कम छ। म अभिभावक सङ्घ अध्यक्षज्यूलाई सोध्न चाहेँ, अहिले दुईजना हाम्रो नेपाल सरकारका महानिर्देशक, त्यसै गरी डिके सरले भन्नुभयो प्याप्सनका सहअध्यक्ष, उहाँहरूको दुईटा कुरा सुन्दाखेरि तपाईँ अभिभावक सङ्घको अध्यक्षको नाताले कस्तो लाग्यो सर?
उहाँहरू दुईजना सरको कुरा सुन्दाखेरि हामी निरन्तर सहकार्यमै छौँ। हामी विगतदेखि नै निकै पटक जुम मिटिङ गरेर प्याप्सन, एनप्याप्सन, हिसानसँग जुम मिटिङ गऱ्यौँ। त्यस्तै गरी शिक्षा तथा मानव स्रोत केन्द्रका डाइरेक्टर सरको, हाम्रो जीएम साहबको नेतृत्वमै अहिलेको वैकल्पिक शिक्षालाई कसरी अगाडि लैजाने यो सङ्कटको स्थितिमा भन्ने सन्दर्भमै सरले एउटा जुम मिटिङ आयोजना गर्नुभएको थियो। त्यसमा पनि हामी सहभागी भयौँ र निरन्तर सहकार्य गर्दै आएका छौँ। र जुन प्रयासहरू भएका छन् नेपाल सरकारको शिक्षा मन्त्रालयको तर्फबाट पनि केही काम भएको छ। यद्यपि प्याप्सन एनप्याप्सन हामी अभिभावक महासङ्घले अलि प्रेसर गर्नुपर्ने बाध्यता पनि आयो। सुरु सुरुमा त भर्चुअल क्लासलाई नै विरोध गर्ने आवश्यक छैन भन्ने कुराहरू पनि आए। हामीले चाहिँ यसको जरुरी छ, धेरै विद्यार्थीको पहुँच नभए पनि राम्रो कुराको सुरुवात गर्दै जाउँ, पहुँच नभएको वृद्धि गर्दै जाउँ भनेर हामीले त्यसलाई पनि सुरु गऱ्यौँ र सकारात्मक कदमहरू चल्दै अगाडि बढेको स्थिति छ। र अब 1 गतेबाट विद्यालय सञ्चालनलाई सुरुवात गर्ने भनेर सरकारले निर्देशन पनि गरेको छ। त्योभन्दा अगाडि प्याप्सन एनप्याप्सन हामी मिलेर 21 गतेबाट सुरु गर्नुपर्छ भन्ने हामीले सुरु गऱ्यौँ। हाम्रो मतलब सबै विद्यार्थी विद्यालयमा जम्मा गर्ने भन्ने होइन, कमसेकम विद्यालय खोलेर विद्यार्थी अभिभावकहरूसँग सम्पर्क कायम गर्ने, विद्यार्थीले त्यही विद्यालयमा कन्टिन्यू गर्ने हो कि अर्को विद्यालयमा जाने हो कि भन्ने बारेमा सम्बन्धित स्कुलको प्रिन्सिपल या विषय क्लास टिचरले ख्याल गरोस् र भर्चुअल क्लासमा जोडिन सक्नेलाई भर्चुअल क्लासमा, रेडियोमा जोडिन सक्नेलाई रेडियोमा, एफएममा जोडिन सक्नेलाई एफएममा जोड्ने र यसरी विद्यार्थी अभिभावक र विद्यालयको सम्पर्कलाई जीवित राख्ने र हामी सरकारवाला र मन्त्रालयको सम्पर्क र सहकार्यलाई पनि जीवित राख्ने भन्ने सन्दर्भमा हामी नेपाल अभिभावक महासङ्घको तर्फबाट प्रयास गरिरहेका छौँ सर।
वास्तवमा सरकारले तत्कालै कार्यविधि बनाएको छ, उहाँहरूले चाहिँ हिजोका दिनमा तयार भएका पाठहरूलाई टेलिभिजनबाट प्रसारण गर्नुभएको छ, रेडियोबाट जानुभएको छ। त्यसको प्रभावकारिता अब अहिले तुलसी सरले अहिले प्रभावकारिता हेर्ने बेला होइन भन्दै गर्दा पनि प्रभावकारिता आजै हेर्नु पर्ने त, यो त सिकाइको कुरा हो, अरू कुरा होइन। यसको प्रभावकारिता चाहिँ कस्तो पाउनु भएको छ सर?
सर प्रभावकारिताको कमसेकम केही पनि नहुनुभन्दा सुरुवात हुनु राम्रो भन्ने हिसाबले हामीले हेरेका छौँ।
तपाईँहरू त अस्ति 21-22 देखि नै खोल्ने तयारी गर्दै हुनुहुन्थ्यो नि विद्यालय त।
हो सर, हामी विद्यालय खोल्ने भन्दा नि विद्यालयको सुरुवात प्रक्रिया सुरुवात गरौँ, विद्यार्थी अभिभावकसँग सम्पर्क कायम गरौँ, सिकाइका प्रक्रिया जे जे जारी छन् तिनलाई उत्साहित गरौँ। होइन भने
यो नेपाल अभिभावक महासङ्घ चाहिँ निजी विद्यालयहरूको अभिभावक महासङ्घ हो कि सबै विद्यार्थीहरूको हो?
सबै विद्यालयको सर, हामी सरकारी विद्यालयमा भर्चुअल क्लासको निम्ति अनुकूलता सिर्जना गर भनेर भनेका छौँ। र
अहिले तपाईँहरू नबोलिरहँदा तपाईँलाई राम्रोसँग जानकारी छ अहिले कतिको सहरी क्षेत्रमा पनि कतिको हातमा ल्यापटप छ, कतिको हातमा मोबाइल छ, तपाईँहरूलाई राम्रोसँग थाहा छ होइन? यो भर्चुअल क्लासबाट, अनलाइन क्लासबाट कतिले सिक्न सक्छन् तपाईँहरूले राम्रोसँग बुझ्नु भएको छ। अभिभावकहरूको नेतृत्व यदि तपाईँहरू गर्नुहुन्छ भने तपाईँलाई राम्रोसँग थाहा हुनुपर्ने हो।
सर यो हाम्रो समेत सुझाव लिएर तयार गरिएको हामी प्याप्सन, एनप्याप्सन, नेपाल अभिभावक महासङ्घ र शैक्षिक शिक्षक महासङ्घ समेतले सरले चाहिँ हाम्रो तुलसी सरले एउटा जुम मिटिङ आयोजना गरेर सुझाव सल्लाह पनि लिनुभएको थियो। हामी समेतको सल्लाहले ल्याएको हुनाले हामीले त्यसलाई सकारात्मक रूपमा लिएका छौँ।
डाक्टर तुलसी थपलियाज्यूतर्फ जान चाहे। डाक्टर साहब, अब अहिले जुन तपाईँहरूले यो प्रयत्न गर्दै हुनुहुन्छ यसमा चाहिँ आम सबै सरकारवालाहरूसँग तपाईँले छलफल गरेर यो खालको निर्णय लिनुभएको छ, त्यो वास्तवमा सहभागितामूलक निर्णय प्रक्रिया चाहिँ अप्नाउनु भएकोमा तपाईँलाई धन्यवाद पनि, किन थोरै यस्ता कामहरू हुन्छन् सरकारी कार्यालय, सरकारी अधिकारीहरूबाट, त्यसका लागि धन्यवाद पनि दिन्छु म सरलाई। र यसको तपाईँहरूले जस्तो अहिले प्याप्सनले छुट्टै, के अरे एनप्याप्सनले छुट्टै अथवा अभिभावकहरूले छुट्टै, एउटा विद्यालयलाई छुट्टै, एउटा संस्थाले छुट्टै खालका सिकाइका प्रयत्नहरू भइराखेका अवस्थामा त्यसलाई एकै खालको चाहिँ विधिबाट सञ्चालन गर्नका लागि तपाईँहरूले एउटा चाहिँ अनुगमन नियमनकारी भूमिका निर्वाह गर्नुपर्ने होला। त्यसप्रति के छ सर तपाईँहरूको प्रयत्न, तयारी के छ?
यो प्रश्न अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। म यहाँहरूलाई के अनुरोध गरौँ भने यस्तो सन्दर्भमा चाहिँ मुख्य केही कुरा चाहिँ गाइडिङ प्रिन्सिपल भनौँ न, एउटा आधारभूत शर्तहरू र सिद्धान्तहरूलाई हामी सबैले पालना गर्नुपर्छ होला। त्यो भनेको चाहिँ विद्यालयको पाठ्यक्रममा आधारित सिकाइ सामग्रीहरूको प्रयोग गर्ने, प्रसारण गर्ने र सिकाइलाई सञ्चालन गर्ने, त्यो पाटो महत्त्वपूर्ण हुन्छ होला भन्ने मलाई लाग्छ। जब यसको प्रकारको कुरा आउँछ, कस्तो कस्तो प्रकारको सामग्रीको प्रयोग हुन्छ, कसरी प्रसारण हुन्छ भन्ने बारेमा एकरूपता कायम गर्न खोज्दा कठिनाइ हुँदो रहेछ। हाम्रो अनुभव कस्तो छ भन्नुहुन्छ भने कुनै ठाउँमा चाहिँ लाइभ स्ट्रिमिङबाट क्लास हेर्न सक्ने, शिक्षकले प्रत्येक विद्यार्थीलाई फलो गर्न सक्ने सम्भावना पनि होला। जहाँ अनलाइनको राम्रो सुविधा छ, शिक्षक र विद्यार्थीको निरन्तर सम्पर्क, विद्यार्थीले कति घन्टा त्यो समय बिताउँदैछ, के सिक्यो के सिकेन, कहाँनिर कठिनाइ भयो भन्ने पत्ता लगाएर तत्काल सहयोग गर्न सक्ने सम्भावना पनि कतै हुनसक्छ कुनै माध्यममा। अर्को माध्यममा त्यो सम्भव हुँदैन। अनि हामीले के गर्नुपर्ने हुन्छ भने केही कन्टेन्टहरू प्रसारण गर्ने, विद्यार्थीलाई सुन्नको लागि अभिभावकको सहयोग लिएर सुन्न, भाग लिन, सहभागी हुन प्रोत्साहन गर्ने। अर्थात् एकै प्रकारले जानलाई सबै ठाउँ पुग्न हामीलाई गाह्रो भयो, किनभने परिस्थिति एकनास छैन नि, होइन? अभिभावकको विद्यार्थीको परिवेश र परिस्थिति एकै नासको नभएको कारणले गर्दा एउटै कार्यक्रमबाट सबैलाई समान ढङ्गले पुग्न सक्छु, ल्याउन सक्छु, जोड्न सक्छु भन्न गाह्रो भयो। त्यसै भएर हामीले फरक फरक परिवेशमा रहेका विद्यार्थीहरूको निमित्त विभिन्न प्रकारका माध्यमहरूको प्रयोग गरेर सिकाइको निरन्तरताको लागि केही न केही प्रयास गर्नुपर्छ भन्ने हामीले सोचेको।
ती माध्यमहरू प्रयोग गर्दाखेरि अनिवार्य गर्नुपर्ने शर्तहरू त हुनु पर्यो नि त, कमसेकम त्यो क्लास कति मिनटको हुनुपर्ने, त्यो क्लासमा कस्ता खालका कन्टेन्टहरू जेनेरेट गर्नुपर्ने, कसरी डेलिभर गर्नुपर्ने भन्ने खालका कुराहरू चाहिँ एउटा निर्देशिका, एउटा केहीले गाइड त गर्नु पर्यो नि, जसले जसरी मन लाग्छ त्यसरी पढाएर त भएन होला नि सर।
ठिक हो, तत्कालको निमित्त चाहिँ हामीले एकै प्रकारले सबैतिर पुग्न कठिनाइ भएको कारणले कतिपय अवस्था यस्तो पनि छ, यहाँलाई भनौँ म, गाउँ स्तरमा, गाउँपालिका स्तरमा रहनुभएका शिक्षक त्यही लोकल एफएम मार्फत सोझै रेकर्ड र प्रसारण भएको अवस्था पनि छ। शिक्षक आउनुहुन्छ, आफ्नो कन्टेन्टहरू डेलिभर गर्नुहुन्छ। यस्ता विभिन्न माध्यमहरू एकैचोटि प्रसारण हुन सक्ने सम्भावना पनि रहेको कारणले गर्दाखेरि चाहिँ हामीले कुनैलाई निषेध गर्ने, यो हुन्न अथवा यो हुन्छ भन्नुभन्दा पनि सकेसम्म धेरैभन्दा धेरै विद्यार्थीहरूसम्म पुग्नको निमित्त केही न केही प्रयत्न गरौँ। सङ्कटको बेलाको शिक्षाको व्यवस्थापनको विषय हो यो। जति समय हामी छोड्छौँ शिक्षाको क्षति, सिकाइको क्षति उति नै धेरै हुन्छ। त्यसकारणले सिकाइको क्षति कम गर्नको लागि कुनै न कुनै प्रयत्न गर्ने क्रममा हामी लागिरहेछौँ।
हुन्छ, हामीसँग नेसनल प्याब्सनका केन्द्रीय अध्यक्ष ऋतुराज सापकोटाज्यू पनि जोडिनु भएको छ। ऋतु सर, तपाईँलाई स्वागत गर्छु।
धन्यवाद।
हामी अन्तिममा आइसकेका छौँ, म तपाईँको भनाइ लिन्छु। अहिले सरकारले गरेका प्रयत्न र तपाईँहरू समेत सम्मिलित भएर गरेका केही निर्णयहरूप्रति तपाईँहरू चाहिँ अब यो सिकाइलाई निरन्तरता दिनका लागि तपाईँहरूको सपोर्ट के हुन्छ? तपाईँहरू नेसनल प्याब्सनको सपोर्ट के हुन्छ? कसरी अगाडि बढ्नुहुन्छ? सरकारसँग कस्तो खालको सहकार्य गर्नुहुन्छ? सरकारले ल्याएका यी योजनाहरूप्रति तपाईँहरूको दृष्टिकोण पनि के छ?
हामी विद्यालय र अथवा कुनै शिक्षण गतिविधिसँग संलग्न हामी सबै साथीहरू, सबै हाम्रो प्रयत्न भनेको सदैव कसरी हुन्छ बालबालिकालाई शैक्षिक गतिविधिसँग जोड्ने नै हो र यो क्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अनि त्यसपछि शिक्षा तथा मानव विकास केन्द्रले जुन गर्नुभएको छ, केही कुराहरू आएका छन्, त्यसलाई हामी असाध्यै सकारात्मक रूपले लिन्छौँ, किनभने देशभरिकै बालबालिकालाई शैक्षिक गतिविधिसँग जोड्ने कुरा
ठिक छ, सकारात्मक रूपमा लिनुहुन्छ। तपाईँहरूले सहयोग के गर्नुहुन्छ अब?
हामी हजुर
किनभने सिकाइका अभ्यासलाई त अगाडि बढाउनु पर्यो नि आजदेखि।
यस्तो छ, सरकारले भन्ने गरेको भर्चुअल क्लासका कुराहरू जुन भर्चुअल माध्यमबाट पनि पठन पाठनलाई अगाडि बढाउन सकिने सम्भावनाको बारेमा जुन सरकारले खोजी गरेको छ, त्यस सन्दर्भमा हामी पहिलेदेखि नै त्यसमा प्रयासरत छौँ। हामी अन्तर्गत रहेका हामी मातहतका धेरै विद्यालयहरू वैशाख 15 गते पछि नै भर्चुअल क्लासहरू, अनलाइन अफलाइन क्लासहरू सुचारू गरिरहनु भएको छ भने ती अभ्यासहरूलाई चाहिँ हामी यता सेयर गर्न सक्छौँ, त्यहाँ भएका सफल अभ्यासहरूलाई। किनभने यो एक डेढ महिनाको टाइममा चाहिँ हामीलाई चाहिँ भर्चुअल क्लासका अप्ठ्यारा पक्षहरू पनि थाहा भएको छ, भर्चुअल क्लासका सजिला पक्षहरू पनि थाहा भएको छन् भने सबैभन्दा यो नलेज सेयरिङ, यद्यपि उहाँहरूलाई यो थाहा छैन भन्ने होइन, तर फिल्डमा हामी जसले काम गरिराखेका छौँ, जुन विद्यालयले चाहिँ भर्चुअल क्लासहरूको सञ्चालन गरिरहनु भएको छ, उहाँहरूसँग भएका एउटा अभ्यासलाई ट्रान्सफर गर्ने कुरा गर्छौँ र छिमेक विद्यालयमा अथवा नजिकै भएका सरकारी विद्यालयहरू जुन चाहिँ भर्चुअली एजुकेसनमा अथवा भर्चुअल विधिबाट कनेक्ट हुन सकिरहनु भएको छैन, त्योसँग पनि हातेमालो गर्ने होला। हामी सबैले समुदायमा भएका एक विद्यालयले अर्को विद्यालयलाई पनि हाम्रा प्रयासहरूलाई, हाम्रा असल अभ्यासहरूलाई नै सेयरिङ गर्दै जानुपर्छ। त्यसैले यसमा सरकारलाई सहयोग नगर्ने भन्ने कुरै छैन।
हस् हस्, म डिके सरतिर जान चाहेँ। अब नेपाल सरकारले सुरु गरेको रेडियो, टेलिभिजन, अनलाइन क्लासहरूलाई नै त्यहाँ हेर्नुहोस्, त्यहाँ सहभागी हुनुहोस्, त्यहाँ पढ्नुहोस् भनेर भन्नुहुन्छ या तपाईँहरूले आफै छुट्टै सुरु गर्नुहुन्छ?
यसो छ, अघि डाक्टर साहबले भन्नुभयो नि, डाक्टर थपलियाले भन्नुभएको कुरासँगै म छु कि हाम्रो परिवेश र परिस्थिति फरक फरक छ र हाम्रा विद्यार्थीहरूको सिकाइ प्रक्रिया पनि फरक फरक छ, मिडियम पनि कतिपय अवस्थामा फरक छ। यद्यपि हामीले चाहिँ सिकाइका जति पनि माध्यमहरू छन्, जति पनि साधनहरू छन्, त्यो सबसँग विद्यार्थीलाई जोड्ने हो। हामीसँग भएका राम्रा प्र्याक्टिसेसहरू चाहिँ हामीले कम्युनिटी स्कुललाई पनि सेयर गर्ने हो र कम्युनिटी स्कुलका निम्ति तयार गरिएको र खास गरी नेपाल सरकारले बनाएको भनेपछि त्यहाँ कम्युनिटी प्राइभेट भन्ने कुरै भएन, सबैका लागि हो। त्यो हामीले पनि लिने स्वाभाविक रूपमा हामी लिन्छौँ नै। तर के भने परिस्थिति अनुसार अब कतिपय विषयवस्तुलाई मिलाउनु पर्ने हुँदाखेरि हामीले पनि कन्टेन्ट डेभलप गर्ने तयारी गरिराखेका छौँ र कतिपय गरी पनि सक्यौँ। गर्दै हामीले
तपाईँहरूले सिकाएका जस्तो टेलिभिजनबाट, रेडियोबाट, अरूबाट सिकाइरहँदाखेरि त्यहाँ चाहिँ अभिभावकले पैसा तिर्नुपर्छ कि पर्दैन यो बिचको सर, स्कुल नखोल्नुभन्दा अगाडि?
होइन, हामीले यो विषयमा हामीले एकदमै प्रष्ट भनेका छौँ। हामीले चाहिँ नि यो जब कोभिड सुरु भयो, हाम्रा विद्यालयहरू बन्द थिए, वैशाख 1 गतेबाट नयाँ शैक्षिक सत्र प्रारम्भ हुनुपर्ने, त्यो प्रारम्भ हुन सकेन। अब अझै कहिले हुन्छ भन्ने पनि टुङ्गो छैन। हामीले वैशाख 15बाट निरन्तर अनलाइन भर्चुअलका क्लासहरू चलाइरहेका छौँ र भोलि पनि यो निरन्तरतामा जान्छ र अरू पनि वैकल्पिक क्लासहरू हुन्छन्। यी जति पनि वैकल्पिक क्लासहरू भएका छन् त्यसको शुल्क लाग्दैन, विद्यालयमा अन्य अतिरिक्त शुल्क पनि लाग्दैन। हामीले प्रष्ट भनेका छौँ, हामीले भर्चुअल अनलाइनको क्लासको शुल्क लाग्दैन, ट्रान्सपोर्टेसनको शुल्क लाग्दैन, बोर्डिङ शुल्क लाग्दैन, अन्य अतिरिक्त क्रियाकलापको शुल्क लाग्दैन। हामीले चाहिँ 12 महिनाको शुल्क लिने हो र 12 महिनाको शुल्क लिएर हामीसँग सिर्जना भएका दायित्वहरू, हामीसँग शिक्षक कर्मचारीको ठुलो दायित्व छ, त्यहाँ 60% खर्च हुन्छ। त्यो हाम्रो चाहिँ ऐन नियम कानुनमै उल्लेख भएको विषय हो। त्यो व्यवस्थापन गर्न हामीसँग अरू स्रोत साधन केही छैन।
यो एउटा कुरा डिके सर होइन स्पष्ट भनिदिनुहोस्, तपाईँहरूले स्कुल विद्यार्थी स्कुल टेक्नुभन्दा अगाडिसम्मको पैसा लिनुहुन्छ कि लिनुहुन्न? अब यो बिचमा तपाईँहरूले
होइन, यसमा शिव सर यसमा क्लियर हुनुपर्छ। डिजी साहब पनि आउनुहुन्छ, अभिभावकको अध्यक्ष पनि यहाँ हुनुहुन्छ र हामी दुईटा चाहिँ प्रतिनिधिमूलक संस्थाका नेतृत्व पनि यहाँ छौँ। कुरा के हो भने अभिभावकले विद्यालय भर्ना गर्दै केही यस्ता विषय र दायित्वहरू उहाँले पहिल्यै स्वीकार गरे हुन्छ, त्यो दायित्वबाट उहाँ विमुख हुन सक्नुहुन्न। यो सङ्गठित क्षेत्र हो।
ऋतु सरतिर जान चाहे, ऋतु सर पैसा तिर्नुपर्छ कि पर्दैन अभिभावकहरूले?
हजुर,
अब स्कुल टेक्नुभन्दा अगाडिको पैसा तिर्नुपर्छ कि पर्दैन?
विशेष गरेर डिके सरले भन्नुभयो जस्तै यो विद्यालय शिक्षा भनेको प्याकेजमै हुने हो, 12 महिनाकै प्याकेजमा हुने हो। तर परिस्थितिको गाम्भीर्यतालाई मध्यनजर गरेर हामीले दबाब दिने अथवा शुल्क अहिले नै बुझाइहाल्नुहोस् भन्ने किसिमको दबाबमूलक केही कुराहरू नीतिगत रूपमा पनि नपठाउँ भनेर हामीले अन्डरस्ट्यान्डिङ पनि गरेका छौँ र हाम्रा मातहतका सदस्य विद्यालयहरूलाई हामीले सर्कुलर पनि जारी गरेका छौँ। तर त्यसो भन्दै गर्दा होइन, शुल्कमा यसरी पनि बुझिदिन पर्यो।
भनेको शुल्क चाहिँ लिनुहुन्छ होइन?
हाम्रा अभिभावकहरूमध्ये कतिपयले त तलब पाइरहनु भएको छ, त तलब पाइरहनु हुने अभिभावकहरूले त तिरिदिनु भयो भने सहज हुन्छ नि त। जो चाहिँ अब आफ्नो जागिरबाट विमुख हुनुभएको छ, जसको हजुर हजुर
भनेको ऋतु सर यसरी बुझौँ, जसले तलब पाइरहनु भएको छ उहाँले दिँदा भयो, जसले आय गुमेको छ, रोजगारी गुमेको छ, व्यवसाय खराबमा छ, उहाँहरूले चाहिँ नतिर्दा पनि हुन्छ होइन?
हजुर हजुर,
त्यसो
अब यसलाई तिर्नु र नतिर्नु पर्ने भन्दा पनि यसलाई चाहिँ एउटै बास्केटमा नहालौँ भन्ने कुरो मेरो आग्रह हो। किनभने एउटा तत्त विद्यालयलाई नै विद्यालयका अभिभावकको स्थितिको बारेमा थाहा हुन्छ र विद्यालयको अभिभावकको बारेमा थाहा भइसकेपछि त्यो अभिभावकको समस्यालाई कसरी सम्बोधन गर्ने भन्ने कुरा चाहिँ विद्यालय म्यानेजमेन्टको कुरा हो। गर्दा कुनै स्कुलमा चाहिँ हजुर
होइन ऋतु सर, हिजो तपाईँहरू नाफामा चल्दाखेरि चाहिँ तपाईँहरूले शुल्क बढाउनका लागि चाहिँ कहिले आनाकानी भनेको शुल्क एउटा विधि र प्रक्रियाले बढ्छ, शुल्क बढ्ने पनि एउटा क्राइटेरिया तोकिदिएको छ, त्यो अनुसार बढिराखेको छ, कुन कसले पे गर्न सक्छ कसले पे गर्न सक्दैन भन्ने कुरा हिजो हेरिएन। आज 2 महिना 3 महिना नहुँदाखेरि तपाईँहरूले शुल्क लिन्छु भन्न मिल्ला र ऋतु सर?
सर थोरै बोल्न मन लाग्छ।
होइन, यस्तो हो, शुल्कलाई हामीले शुल्क अहिले लिनै पर्छ भनेर दबाब दिएका छैनौँ। तर के छ भने नीतिगत रूपमा शुल्क उठ्न पर्छ। शुल्क नउठाइकन त खर्चको व्यवस्थापन कसरी गर्ने? अब डिजी साहब यहीँ हुनुहुन्छ, शुल्कका आधारहरू तय गरिएका छन्, त्यो शुल्क उठाएर हजुर
ठिक छ, ठिक छ। मैले ऋतु सर यहाँ नेपाल अभिभावक महासङ्घका अध्यक्ष हुनुहुन्छ, अभिभावक महासङ्घका अध्यक्ष धर्मदत्त देवकोटाजी हुनुहुन्छ, यहाँतिर आउन चाहे। यो शुल्क
हजुर हजुर
सर, सैद्धान्तिक त्यसमा चाहिँ हामीले यो पढाइ नभएको बेलाको शुल्क नलियोस् संस्थागत विद्यालयबाट भनेर हामीले भनेका छौँ र त्यसको विकल्पमा त्यहाँका कर्मचारी शिक्षकलाई त उहाँहरूले पाल्नै पर्छ, मानवीय समस्या पनि छ, केही न केही योगदान अभिभावकले पनि गर्नुपर्छ भनेर सरहरूले भन्नुभएको छ।
तिर्नुपर्छ होइन देवकोटा सर?
त्यो कति गर्ने, कस्तो अवस्थाको अभिभावकले गर्ने भन्ने बारेमा विवेकपूर्ण व्यवहार संस्थागत विद्यालय सञ्चालकले गर्नुहुन्छ नै, तर मन्त्रालयको नेतृत्वमा, हाम्रो शिक्षा तथा मानव स्रोत विकास केन्द्रको नेतृत्वमा हामी अभिभावक महासङ्घ, प्याब्सन, एनप्याब्सन बसेर यो नयाँ परिस्थितिको सङ्कटपूर्ण परिस्थितिको बारेमा आकलन गरेर शुल्क सम्बन्धी व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ।
तपाईँ देशभरिका अभिभावकहरूको नेता पनि भएको हुनाले, अध्यक्ष पनि भएको हुनाले म तपाईँलाई के सोध्दैछु भने, विद्यार्थी विद्यालयमा टेक्नुभन्दा अगाडिको पैसा तिर्नुपर्छ कि तपाईँको धारणा के हो? अभिभावक सङ्घको धारणा के हो त्यति भन्दैछु न।
मेरो धारणा पर्दैन भन्ने हो सर। मेरो धारणा शिक्षक यो पढाइ नभएको बेलाको शुल्क अभिभावकमाथि नलगाइयोस् भन्ने हाम्रो ठोस माग नै छ। तर विद्यालय कसरी चल्ने, के गर्ने भन्ने सरकारले चासो लियोस्। आज नै
तपाईँहरूले जस्तो यो बिचमा नेपाल सरकारले अघि पनि भन्नुभयो, टेलिभिजनबाट पढाउँदैछ, रेडियोबाट पढाउँदैछ, अनलाइनबाट नेपाल सरकारले पढाउँदैछ भनेदेखि यो बिचमा निजी विद्यालयहरूलाई किन तपाईँहरूले प्रेसर दिनुहुन्छ? उहाँहरूको अनलाइन क्लास किन सञ्चालन गर्नु पर्यो? निजी विद्यालयको भर्चुअल क्लास किन चाहियो? तपाईँ यो निजी अहिले स्कुल नखुलुन्जेलसम्म त सरकारले पढाइराखेको छ त त्यहाँ तपाईँका विद्यार्थीहरूलाई आबद्ध गर्न सकिन्छ होला नि त्यसरी।
सर, यसमा सरकारले सञ्चालन गरेका जति प्रयास छन् त्यसैमा सबै जोडिसक्ने स्थिति छैन। सुरुवात निजी विद्यालयले गरेको हुनाले आफ्ना अभिभावकलाई, विद्यार्थीलाई उहाँहरूले आफूसँग टिकाउने प्रयास गर्नुभयो होला र अभिभावकलाई सन्तुष्टि उहाँहरूले दिनुहुन्छ भनेर निजी शिक्षा अहिले देशको शिक्षाको एउटा अङ्ग भएको हुनाले हामीले त्यसलाई निषेधकारी ढङ्गले लानु हुँदैन। मित्रतापूर्ण ढङ्गले राष्ट्रले बजेट खर्च गर्न सक्ने हदसम्म उहाँहरूलाई पनि सहयोग गर्ने, नसक्ने हदसम्म अभिभावकलाई परिचालन गरेर आफ्नो विद्यालय सञ्चालन गर्ने कुरालाई प्रोत्साहित गर्नु नै पर्छ। र हामीले सामुदायिक
अनि तपाईँ अभिभावकको विषयमा बोल्नुहोस् न सर। म देवकोटा सर, म तपाईँलाई आग्रह गरेँ, तपाईँ अभिभावकको नेता हुनुहुन्छ, अभिभावकको पक्षमा अहिले सरकारले भन्दैछ, सरकारलाई पनि यो चुनौती छ, अब अभिभावकलाई थोपर्दैछ, निजी विद्यालयहरूले पनि अभिभावकलाई थोपर्दैछ, अनि तपाईँ पनि भन्दै हुनुहुन्छ अभिभावक र सरकारले गर्नुपर्छ भनेर, होइन? अब अभिभावकले पनि दायित्व बोध गर्नुपर्छ भनिरहँदाखेरि तपाईँको भनाइप्रति स्वीकार्य हुन सक्छ?
हामी अभिभावक पनि हामी यसमा मैले के मात्रै भन्न चाहेँ भने अभिभावक पनि सचेत छन्, जसले निजी विद्यालयमा पढाउन चाहन्छ उसले तिर्नै पर्छ, होइन भने मैले त क्लियर भनिदिन्छु तपाईँहरू सामुदायिक विद्यालयमा र सरकारी प्रयाससँग जोडिनुहोस् भनेर हामीले सिधा कुरा भन्नुपर्छ सर। जो अभिभावकहरू निजी विद्यालयमा पढाउन चाहनुहुन्छ उहाँहरूले आर्थिक दायित्व बोक्नै पर्छ। निजी विद्यालयमा पढ्ने त्यहाँ निःशुल्क होस् भन्ने सोचाइ राख्नु गल्ती हो। त्यहाँ पढ्न पढाउन नचाहनेले सामुदायिकमा जानुपर्छ र हाम्रो शिक्षाको मुटु सामुदायिक नै हो भन्ने कुरा त हामीले प्रश्न राखेकै छौँ सर।
म थपलिया सरतिर जान चाहेँ, अन्तिममा छु। सर, यो शुल्क तिर्नुपर्छ कि पर्दैन अब अभिभावकहरूले, यो विषयमा चाहिँ क्लियर गरिदिनुहोस् न सर।
यसको निर्णय भएको बेहोरा चाहिँ चैत्र महिनाको शुल्क नलिने भन्ने निर्णय भएको
भन्ने हाम्रो सुझाव छ सर।
यहाँलाई जानकारी नै छ होइन। चैत्र महिनाको शुल्क नलिने यो एक महिनाको भन्ने निर्णय भएर हामीले सुरुमै त्यसको सूचना गऱ्यौँ। त्यसपछि के भनियो भने तत्काल भर्ना शुल्क अथवा अन्य कारणले गर्दा जुन अभिभावक तत्काल एकदमै मर्कामा परेर बसेको अवस्था छ, व्यवसायहरू चलेका छैनन्, त्यस्तो अप्ठ्यारो बेलामा चाहिँ नि भर्ना वा अन्य प्रकारका शुल्कको दबावको कारणले गर्दा तनाव पर्न सक्छ, त्यो तनाव दिने व्यवस्था नहोस् पनि भन्ने गएको छ। यति अवस्था भइसकेको छ। हजुर, त्यो अवस्था भएको छ। अब यसपछिको कुरा चाहिँ जुन दुईटा विषय उठ्यो, त्यो शुल्क कसले बेहोर्ने, त्यो खर्च कहाँबाट आउँछ भन्ने बारेमा छलफल अघि पनि कुरा उठ्यो होइन। निजी विद्यालयहरूको यो बिचको यो अवधिको शुल्क नलिने हो भने उसको नियमित खर्चको व्यवस्थापन कसरी गर्ने, सरकारको अनुदान चाहिन्छ भन्ने कुरा एकातिर उठेको छ। सरकारको आर्थिक दायित्व र यो पटकमा परेको चाप भनौँ न, त्यो चाप एकातिर छ, त्यो हामी सबैले बुझ्न सक्ने विषय हो। अर्कोतिर अभिभावकको मर्काको विषय छ, अर्कोतिर चाहिँ निजी विद्यालय सञ्चालकहरूको पनि समस्याका विषयहरू छन्।
यो सबैभित्र बसेर काहीँ न काहीँ हामीले चाहिँ एउटा सन्तुलन व्यवस्थापन गर्नुपर्ने अवस्था छ। शुल्कको विषयको कुरा गर्दाखेरि चाहिँ स्थानीय तह र विद्यालय व्यवस्थापन समिति, अभिभावक, सरकारको समेत केही न केही ढङ्गले टुङ्गोमा पुग्नुपर्ने अवस्था छ। अभिभावकलाई मर्कामा पार्नु हुने अवस्था छैन, तर त्यो दायित्व सरकारले बेहोर्ने विषय पनि उति नै चुनौतीपूर्ण विषय छ। किनभने सरकारको निमित्त यो अहिलेको बखतमा चाहिँ यति धेरै दायित्वहरू सिर्जना भएका छन्, त्यो हरेक दायित्वलाई बेहोर्नु पर्ने कुरा सरकारको निमित्त पनि वास्तवमा चुनौतीपूर्ण विषय छ। यति मात्रै भनौँ।
हस्, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, यो महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद,
धन्यवाद।
दर्शकवृन्द, आज
नमस्कार।
धन्यवाद।
हामीले शिक्षा क्षेत्रका विषयमा छलफल गऱ्यौँ। विशेष गरी अबको सिकाइ कसरी हुनसक्छ, कसरी विद्यार्थीहरूलाई यो सिकाइ, यो रिकभरी कसरी हुनसक्छ भन्ने विषयमा एउटा छलफल गऱ्यौँ भने अर्को चाहिँ विशेष गरी आम अभिभावकको चिन्ता चासो एउटै छ, विद्या अहिले कमाइ गुमेको छ, इन्कम छैन र अरू सबै कुराहरू गुमिसकेको छ, अब कसरी बाँच्ने भन्ने जटिलतामा परिरहेको बेलामा अभिभावक सङ्घका अध्यक्षज्यूको भनाइ पनि शुल्क चाहिँ तिर्नुपर्छ, निजी विद्यालयहरू पनि अरू शुल्क नतिरे पनि शुल्क चाहिँ तिर्नुपर्छ, न्यूनतम शुल्क चाहिँ तिर्नुपर्छ। सरकार पनि यो सबै दायित्व लिन, यो चुनौतीपूर्ण छ, सबै दायित्व लिन सरकार मात्र सक्दैन भनिरहँदाखेरि आखिरमा यो कसको थाप्लोमा पर्छ, कसको भारमा पर्छ, यो विषय बडा जटिल विषय पनि छ। यो विषयमा सबै सरकारवालाहरूको ध्यान जाओस्। यति बेला अभिभावकहरू मारमा पर्ने गरी निर्णयहरू नहुन्, हामी पनि यो चाहन्छौँ। र यो सँगसँगै भन्नै पर्छ, निजी विद्यालयहरू पनि सङ्कटमा छन्, निजी विद्यालयहरूलाई पनि राज्यले संरक्षण गर्नुपर्छ। निजी राज्यकै अनुमतिबाट सञ्चालन भएका निजी विद्यालयहरूको संरक्षण गर्ने दायित्व पनि सरकारकै हो। यो भन्दै आजको एपिसोड यति नै। भोलि फेरि हामी विशेष श्रृङ्खला लिएर आउनेछौँ। तबसम्मका लागि नमस्कार।